बेनघाट रोडाङ गाउँपालिका स्थित सङ्गादेवी माध्यमिक विद्यालयको 55औं वार्षिक उत्सव तथा नयाँ भवनको आज उद्घाटन गरिएको छ। निवर्तमान संघीय सांसद भूमि त्रिपाठीले उद्घाटन सांसद पूर्वाधार विकास कार्यक्रमबाट सहयोग गरेर भवन निर्माण गर्न सकिएकोमा विद्यालयलाई धन्यवाद दिँदै चेपाङ बालबालिकाले अध्ययन गर्ने विद्यालय समेत भएकाले नयाँ भवनले शिक्षाको पहुँचमा योगदान पुगेको बताउनु भएको छ। सांसद पूर्वाधार तथा विकास कार्यक्रमको 50 लाखको लागतमा 4 कोठी नयाँ भवनको निर्माणपछि उद्घाटन गरिएको हो। कार्यक्रममा गाउँपालिका अध्यक्ष हरि डलाकोटी, उपाध्यक्ष देवीप्रसाद सिलवाल लगायतले कार्यक्रममा शुभकामना व्यक्त गर्नुभएको थियो। विद्यालयको 55औं वार्षिक उत्सव समारोहमा विद्यार्थीहरूलाई पुरस्कार वितरणका साथै निवृत्त शिक्षकहरूलाई सम्मान गरिएको विद्यालयका सहायक प्रधानाध्यापक तिलक चेपाङले बताउनु भएको छ। शिक्षा कल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन धादिङ बेसीमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष केशरी प्रसाद पन्तको सभापतित्व र नेकपा बागमती प्रदेश सचिवालय सदस्य रामबहादुर भण्डारीको प्रमुख आतिथ्यमा भएको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न भएको हो। साधारण सभामा आर्थिक बचत 2076-77 को प्रतिवेदन तथा आर्थिक वर्ष 2077-78 को प्रभावित कार्यक्रम संस्थाका सचिव शिवप्रसाद रिजालले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका नेकपा बागमती प्रदेश सचिवालय सदस्य रामबहादुर भण्डारीले सहकारीलाई सकारात्मक ढङ्गले बढाउनु पर्ने बताउनु भएको छ।
को पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मलाई लाग्छ यो शिक्षकहरूको यो सहकारी यो पहिलो नै होला जस्तो लाग्छ मलाई नेपालमा। त्यसमाथि पनि हाम्रो धादिङमा सबै राजनीतिक दलहरूले आफ्ना भातृ सङ्गठनहरू बनाएका छन्, तर यो आयमूलक ढङ्गको जो सहकारी संस्था धादिङको जो शिक्षकहरूको जो सङ्गठनले यसलाई जन्माएर र यसलाई संस्थागत रूपमा विकास गरेर यो ठाउँसम्म आज यसले दशौं साधारण सभा गर्न यसले जो अवसर प्रदान गर्यो र म संस्थाका सहभागी सबै महानुभावहरूलाई म शुभकामना बधाई दिन चाहन्छु।
त्यस्तै उहाँले नयाँ कार्य समितिले चुस्त र दुरुस्त ढङ्गले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै फरक प्रसङ्गमा उहाँले संसद विघटनको निर्णय आत्मघाती भएको र सिङ्गो राष्ट्र नै अहिले विरोध प्रदर्शनमा उत्रिएको बताउनु भएको हो। कार्यक्रममा दुईजना एसईईमा उत्कृष्ट अङ्क ल्याई सफल भएका सेयर सदस्यका छोराछोरीलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। जिल्लाभर कार्यक्षेत्र रहेको संस्थाको 321 पुरुष र 191 महिला गरी 512 जना सेयर सदस्य रहेका छन्। ग्रामीण यातायात सहकारी संस्था लिमिटेडको अध्यक्षमा राम खली निर्वाचित हुनुभएको छ। सहकारीको उपाध्यक्षमा ईश्वर धरेल, महासचिवमा बद्री सुवेदी, कोषाध्यक्षमा प्रमोद पोखरेल, सचिवमा सम्झना अर्याल निर्वाचित भएको निर्वाचन समितिका संयोजक विश्वराज अधिकारीले बताउनु भएको छ। यसैगरी सदस्यहरूमा भेषराज रिजाल, कृष्णराम पाठक, अमृतजङ भण्डारी, वीरेन्द्र कोइराला र विनु बाबु रिजाल निर्वाचित हुनुभएको छ। आज महासचिव कोषाध्यक्षको मतदान भएको थियो भने अन्य पदमा भने सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको थियो। 543 जना सेयर सदस्य रहेको सहकारीले धादिङ जिल्लाभर र धादिङ काठमाडौँ बस सेवा सञ्चालन गर्दै आएको सहकारीका व्यवस्थापक बद्री अधिकारीले बताउनुभयो। ग्रामीण यातायातको नामबाट सञ्चालित 45वटा बस सहकारीमा आबद्ध भएर सञ्चालनमा रहेको छ। नीलकण्ठ नगरपालिकाको थोपल खोला क्षेत्रमा स्वयंसेवकहरू र सुरक्षाकर्मीहरूद्वारा खोला सरसफाई गरेको छ। नीलकण्ठ नगरपालिका सशस्त्र प्रहरी बल धादिङ, टोल सुधार महासमिति युवा समूह धादिङ, धादिङ सोसियल भोलिन्टियर नेपाल, स्थानीय टोलका सामाजिक अभियन्ताहरूको पहलमा थोपल खोला सरसफाई गरिएको सामाजिक अभियन्ता नारायण कुमार श्रेष्ठले बताउनुभयो। फोहोर भरिएको खोलामा प्लास्टिक बोतलहरू तथा अन्य फोहोरजन्य सामग्री भएकाले खोला सरसफाई गरेर बजारको सभ्यता कायम गर्नका लागि 2 वर्ष अघिदेखि सरसफाई अभियान निरन्तर सञ्चालन भइरहेको छ। थोपल र अरुण खोलाको किनारमा रहेको धादिङबेसी बजारमा निस्कने फोहोर नगरपालिकाले व्यवस्थापन गर्दै आएको भए पनि मानिसहरू खोलामा फोहोर फाल्ने गर्दा खोला प्रदूषित हुँदै आएको थियो। सरसफाई अभियानपछि यसले स्वस्थता कायम गर्दै गएको बजारवासीहरूको भनाइ छ। विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कार्यकर्ता रिहाईको माग गर्दै आज नेपाल बन्द धादिङमा आंशिक रूपमा प्रभाव परेको छ। विप्लव नेतृत्वको नेकपा कार्यकर्ता धर्मेन्द्र बास्तोला सहितका नेता कार्यकर्ताहरूको रिहाईको माग गर्दै बन्द आह्वान गरेको थियो। बन्दका कारण धादिङबाट काठमाडौँ नारायणघाट जाने यातायात साधनहरू चलेनन् भने बजारभित्र स्थानीय सवारी साधन सञ्चालनमा आएको छ। विद्यालयहरू सञ्चालनमा रहेको भने जबर आंशिक रूपमा खुलेको छ। बन्द गराउने पक्षले पृथ्वी राजमार्गको महादेव बेसी र बैरेनीमा प्रेसर कुकर बम राखेको थियो। पृथ्वी राजमार्गको महादेव बेसी स्थित थाक्रे गाउँपालिकाको गेटमा प्रेसर कुकरलाई कालो टेपले बाँधेर सडकको बायाँ साइडमा राखेको अवस्थामा भेटेको थियो भने कल्सी गाउँपालिका स्थित चिरौँदी पुल नजिकै सुत्केरी ढुङ्गा भन्ने ठाउँमा बम राखेको थियो। बन्द आह्वानकर्ताले राखेको प्रेसर कुकर बम नेपाली सेनाको देवदत्त गणका उपसेनानी सन्दीप पण्डितको नेतृत्वमा गएको बम डिस्पोजल टोलीले बम निष्क्रिय पारेको छ। पृथ्वी राजमार्गमा समेत फाटाफुट्टा मात्र यातायात साधन चलेको थियो।